नमस्कार, आगो समाचारमा स्वागत छ। मेयर बालेन शाहका कारण शीतल निवास र सिंहदरबारमा थुप्रियो 12 टन फोहोर। श्रमदानको लागि आमन्त्रण गर्दै धरानका मेयर हर्क साम्पाङले राष्ट्रपति र प्रधानमन्त्रीलाई पठाए यस्तो पत्र। भुवन केसी विरुद्ध दीपकराज गिरीको आक्रोश, यी अध्यक्ष आएपछि जताततै लफडा भयो। ढाका कुमार श्रेष्ठलाई सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस। डाक्टर स्वर्णिम वाग्लेलाई सघाउने गोविन्द राज जोशीको संकेत। काङ्ग्रेससँगको वार्ता समाप्तिको घोषणा। ढाका कुमार श्रेष्ठलाई 72 घण्टाभित्रै कारवाही हुन्छ, रासोपा सांसद सन्तोष परियारको भनाई। पार्टीले सोचे अनुसार काम गर्न बहुमत चाहिन्छ, तयारी गर्नुहोस्, शेरबहादुर देउवाको भनाई। नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन शेरचन निलम्बित। तनहुँमा गोविन्द भट्टराईलाई भोट माग्दै प्रदीप पौडेलले भने, नयाँ भन्नेको पनि भ्रष्टाचारी रूप देखिसक्यौ। रवि लामिछानेका उत्तराधिकारी युवराज कडेलले छाडे ग्यालेक्सी फोकेको सिधा कुरा। ज्याला माग्दा ठेकेदारले मजदुरलाई बिजुलीको पोलमा बाँधेर कुटे, कपाल मुण्डन गरिदिए। नेपाली काङ्ग्रेसका उम्मेद्वार भट्टराईको प्रतिबद्धता, गरिब परिवारलाई पानी र बिजुली निशुल्क। काठमाडौँ महानगरपालिकाले शनिबारदेखि शीतल निवास, सिंहदरबार र प्रधानमन्त्री कार्यालयको फोहोर सङ्कलन र ढुवानी बन्द गरेको कारण ती क्षेत्रमा करिब 12 टन फोहोर थुप्रिएको छ। देशको राष्ट्र प्रमुख तथा सरकार प्रमुखको कार्यालय र आवासमा फोहोर थुप्रिँदा गृह मन्त्रालय भने रमिते भएको छ। जबकि गृह मन्त्रालय आफैले जारी गरेको आवश्यक सेवामा निषेध गर्न नपाइने 25 बुँदे सूचीको 14 बुँदामा फोहोर मैला सङ्कलन र ढुवानीमा अवरोध गर्न नपाइने उल्लेख गरेको छ। सिंहदरबारभित्रै रहेको गृह मन्त्रालयले आफ्नै परिसर नजिकैको पुतली बगैँचामा फोहोर थुप्रिँदा पनि कुनै प्रतिक्रिया जनाउन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले हालसम्म सरकार र काठमाडौँ महानगरपालिका बीच कुनै वार्ता नभएको जानकारी दिँदै भने, आज 4 दिन भयो सरकारले वार्ता गर्ने विषयमा कुनै खबर गरेको छैन, तर मेयर बालेन्द्र शाह र गृहमन्त्री श्रेष्ठबीच सोमबार अनौपचारिक छलफल भएको थियो। छलफलको क्रममा मेयर शाहले आफूले सार्वजनिक गरेको 14 बुँदे सम्बोधन नभएसम्म शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने स्पष्ट पार्नु भएको थियो। फोहोर सङ्कलन हुन नसक्दा सिंहदरबार परिसरका 6, शीतल निवासमा 4 र प्रधानमन्त्री निवास बालुवाटारमा 2 टन गरी 12 टन फोहोर थुप्रिएको समाचार नेपाल समाचार पत्र दैनिकमा छापिएको छ। मेयर बालेन शाहले सिंहदरबार क्षेत्रसहित सरकारी कार्यालयको फोहोर नउठाएका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले श्रमदानमा सहभागी हुने राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा राष्ट्रपतिलाई लेखेको पत्र सार्वजनिक गर्दै उनले श्रमदानको अवलोकन र सहभागिताको लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई आग्रह गरिएको बताएका छन्। धरान उपमहानगरपालिकालाई पूर्वाधारयुक्त सुन्दर सहर बनाउने अभियानमा उच्च पदस्थ अधिकारीहरूले पनि साथ दिनुपर्नेमा उनको जोड छ। कलाकार दीपकराज गिरीले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्ध आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो आक्रोश व्यक्त गरेका हुन्। उनको नेतृत्वमा बनेको चलचित्र छक्का पञ्जा 4 को कमाईको गलत रिपोर्ट सार्वजनिक गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। चलचित्र विकास बोर्डले आफ्नो फिल्मको कमाईको गलत रिपोर्ट सार्वजनिक गरेको छ। यो अध्यक्ष आएपछि जताततै लफडै लफडा छ हाम्रो क्षेत्रमा, उनले फेसबुकमा आफ्नो धारणा राख्दै लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले सांसद तथा पार्टीका नेता ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्य र सांसद नरहने गरी कारबाही गर्न सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएपछि सांसद श्रेष्ठमाथि आन्तरिक छानबिन सुरु भएको थियो। पार्टीको अनुशासन समितिले श्रेष्ठलाई स्पष्टीकरण सोध्नुका साथै अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। रासोपा अनुशासन समितिका सदस्य अधिवक्ता यज्ञमणि न्यौपानेका अनुसार श्रेष्ठले पार्टी र जनतालाई धोका दिएको निष्कर्ष निकाल्दै उनलाई तत्काल प्रतिनिधि सभा सदस्य पदबाट हटाउन सिफारिस गरिएको छ। उनलाई पदमा राखिरहँदा भ्रष्टाचारमा संरक्षण गरेको देखिने भएकाले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरिएको छ। अनुशासन समितिलाई पेश गरेको बयानमा श्रेष्ठले प्रसाईसँग टेलिफोन वार्ता गरेर 2 करोड रुपैयाँ मागेको भनिएको अडियोको आवाज आफ्नो नभएको दावी गरेका थिए। अडियोको आवाज आफ्नो नभएको जिकिर गरे पनि श्रेष्ठले उक्त अडियो आफ्नो होइन भन्ने अन्य आधार पेश नगरेकाले उक्त आवाज श्रेष्ठको होइन भन्न नसकिने निष्कर्ष समितिले निकालेको छ। रासोपाको अनुशासन तथा आचरण समितिको संयोजक भरतमणि देवकोटा, सदस्यमा अधिवक्ता यज्ञमणि न्यौपाने, रमाकान्त रिमाल र रामहरि सुवेदी छन्। हालसम्म प्राप्त तथ्य र श्रेष्ठको बयानका आधारमा अनुशासन समितिले सिफारिस गरेको र त्यसबारे थप निर्णय केन्द्रीय समितिले गर्ने अनुशासन समितिका सदस्य न्यौपानेको भनाइ छ।
नेपाली काङ्ग्रेसका पूर्व नेता गोविन्दराज जोशीले आफूलाई झुकाउन खोजिएको भन्दै काङ्ग्रेससँग वार्ता समाप्त भएको घोषणा गरेका छन्। तनहुँ 1 को उपनिर्वाचनको सम्मुखमा उनीमाथिको कारबाही फुकुवा गरेर काङ्ग्रेसले पार्टीमा फर्काउने कोसिस गरेको थियो। काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई जिताउन आफूहरूलाई अल्मलाउन खोजिएको उल्लेख गर्दै वार्ता नगर्ने घोषणा उनले गरेका हुन्। नेपाली काङ्ग्रेसका प्रतिनिधिसँग भएको भनिएको हाम्रो वार्ता हामीलाई झुकाउने, स्पष्ट कुरा नगरी अल्मलाउने र आलटाल गर्ने प्रयत्न भएको महसुस हामीले गरेका छौँ, उनले भनेका छन्। आजदेखि नेपाली काङ्ग्रेससम्म हाम्रो यो चरणको वार्ता समाप्त भएको घोषणा गर्दछौँ। आफूले विगतमा गरेको गल्तीप्रति आलोचना गर्ने, तनहुँ 1 नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई विजयी गराउन क्रियाशील रहेमा क्रियाशील सदस्यता कायम रहने जस्ता वाक्यहरू राखेर जालझेलपूर्ण र अपमानजनक काम गरेको उनले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सांसद ढाका कुमार श्रेष्ठ दोषी पाइएमा 72 घण्टाभित्रै कारबाही हुने बताएका छन्। हिजो एक अन्तर्वार्तामा कुरा गर्दै पार्टीले उनको स्पष्टीकरण लिइसकेको र आज उक्त स्पष्टीकरण केन्द्रीय समितिमा बुझाउने तयारी रहेको बताएका हुन्। घटना बाहिर आउने बित्तिकै उहाँलाई हामीले निलम्बन गर्यौं। अनुशासन समितिलाई उहाँको घटना छानबिन गर्नुहोस् भनेर अधिकार दियौं। तदनुरूप 24 घण्टाभित्र अनुशासन समितिले उहाँको स्पष्टीकरण लिएको छ। अनुशासन समितिले प्रतिवेदन केन्द्रीय कमिटीलाई बुझाउँछ। केन्द्रीय कमिटीले प्रतिवेदनको आधारमा गर्नुपर्ने के हो निर्णय गर्छ, उनले भने। साथै सांसद श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको फोन संवादमा भनिएका कुरामा सत्य नभएको उनले जिकिर गरेका छन्। सार्वजनिक पदमा बसेका मान्छेमाथि आरोप लाग्दा मात्रै पनि नैतिकताको प्रश्न उठ्ने भएकाले उनलाई पार्टीले निलम्बन गरेको सांसद परियारको भनाइ छ। उहाँको भनिएको संवादमा जे भनेको छ त्यो सबै कुरा सत्य होइन। सार्वजनिक पदमा बसेको मान्छे आरोपित मात्रै हुँदा पनि ऊ भित्र नैतिक प्रश्न खडा हुन्छ। पार्टीका हिसाबमा हामीले तत्कालका लागि निलम्बन गर्यौं, उनले भने। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले सोचे अनुसार काम गर्न बहुमत चाहिने बताएका छन्। अर्को चुनावमा काङ्ग्रेसले बहुमत ल्याउने गरी काम गर्न पनि उनले नेता तथा कार्यकर्तालाई र शुभेच्छुकलाई आग्रह गरेका छन्। अहिलेको सरकारमा काङ्ग्रेस सहभागी भए पनि सोचे अनुसार काम गर्न नसकिएको देउवाको भनाइ छ। हाम्रो पार्टी पनि अहिले सरकारमा छ। यसअघि धेरै वर्ष सरकारको नेतृत्व हामीले पनि गरेको हो, तर सोचे अनुसार काम गर्न बहुमत चाहिन्छ। मंगलबार नेपाल शिक्षक सङ्घको नवौं महाधिवेशनमा बोल्दै देउवाले भने। उनले गठबन्धन गरेर सरकार बनाउनु पर्ने भएकाले पार्टी सरकारमा गएको पनि बताएका थिए। उनले भविष्यमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना रहेको बताएका छन्। संविधान अनुसार सरकार बनाउन पनि हाम्रो पार्टीले गठबन्धन गरी अघि बढ्नु पर्यो, उनले भनेका छन्। संयुक्त सरकार भएकाले कतिपय अवस्थामा काम गर्न समस्या हुन्छ। उनले काङ्ग्रेसलाई अझै बलियो बनाउनु पर्ने बताए। काङ्ग्रेसका ठाउँ ठाउँमा सङ्गठन समस्या छ, त्यो समाधान हुन जरुरी छ, उनले भने। शिक्षकहरूको समस्या समाधानका लागि काम गर्ने प्रतिबद्धता पनि देउवाले जनाएका छन्। नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन निलम्बनमा परेका छन्। गत अप्रिल 1 मा दुबई उडानका क्रममा उनले विमान चालकको उचित व्यवस्थापन गर्न नसक्दा उडान नै रद्द भएको थियो। सो सम्बन्धमा अद्दो हस्ताक्षरीबाट गठित उपसमितिले पेश गरेको प्रारम्भिक प्रतिवेदनको आधारमा उनीमाथि थप जाँचबुझका लागि मङ्गलबार निलम्बन गरिएको कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिएका छन्। जाँचबुझ समाप्त नभएसम्मका लागि शेरचनलाई नेपाल वायुसेवा निगमको कर्मचारीको सेवा शर्त सम्बन्धी नियमावली अनुसार निलम्बन गरिएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले यो देशमा अब कसैले पनि भ्रष्टाचार मुक्त छु भन्न नसक्ने बताएका छन्। वैशाख 10 को उपनिर्वाचनमा काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई मत माग्न तनहुँको सुकौरा पुगेर पौडेलले भ्रष्टाचार मुक्त छु भन्न कसैले नसक्ने बताएका छन्। पुराना भएका कारणले कतिपय कुराको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ, तर नयाँ हुँ भन्नेहरूले पनि आफ्नो रूप देखाइसक्नुभयो, पौडेलले भने। अब भ्रष्टाचारबाट मुक्त छु भन्न कसैले पनि सक्ने स्थिति छैन। उनले मतदाताहरूलाई सचेत भएर मतदान गर्न आग्रह गरेका छन्। मतदाताहरूलाई उम्मेद्वारको गहिराईमा पुगेर वास्तविकता बुझ्न अनुरोध समेत गरेका छन्। देशको समस्या समाधान गर्न ठूला राजनीतिक दलहरूले नै लिनुपर्छ, उनीहरूले नै सही बाटो निर्माण गर्न सक्नुपर्छ, पौडेलले भने। वैशाख 10 को उपनिर्वाचन मध्यावधि निर्वाचन जस्तो भएको पौडेलले सुनाए। यो चुनावमा देशका 3वटै क्षेत्रमा निर्वाचन हुँदैछ। 3वटै क्षेत्र जित्यो भने पनि त्यो पार्टी ठूलो हुने अवस्था छैन। अहिले संसदमा जो ठूलो छ त्यसलाई जित्ने अवस्था पनि हुँदैन। सरकारको गणित फेरिन सक्ने अवस्था पनि छैन, पौडेलले भने। तर यो निर्वाचनले संसद गणित नफेरे पनि बाहिर सन्देश ठूलो जान्छ, उनले भनेका छन्। सिधा कुरा टेलिभिजन कार्यक्रमका प्रस्तोता युवराज कँडेलले टेलिभिजन छोडेको घोषणा गरेका छन्। कँडेलले मंगलबार फेसबुक मार्फत ग्यालेक्सी 4K television छोडेको जानकारी गराएका हुन्। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारित हुने सिधा कुरा नामक टेलिभिजन कार्यक्रम कँडेलले चलाउनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चलाउने गरेका थिए। रविले सो कार्यक्रम छोड्दा कँडेललाई जिम्मेवारी दिएका थिए।
महोत्तरीको लोहारपट्टी नगरपालिकामा एकजना मजदुरमाथि अमानवीय व्यवहार गरेको घटना बाहिरिएको छ। काम गरेको ज्याला माग्न लोहारपट्टी नगरपालिका 6 का निर्माण व्यवसायी कृष्ण मिश्रले कुटपिट गर्दै स्थानीय मोबारक नफातमाथि दुर्व्यवहार गरेका हुन्। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीका अनुसार गत चैत 23 गते बिहान नदाफलाई ज्यालाका लागि बोलाएर चोरी गरेको भन्दै विद्युत पोलमा पाता कसेर मिश्रले नदाफलाई अमानवीय व्यवहार गरेका थिए। मिश्रले उनको कपाल पनि मुण्डन गरेर मोसो दले। मान्छेहरूले त्यहाँ रमिता हेरेर बसेका थिए। प्रहरीलाई खबर पनि गरिएनछ। यो घटनाले उनलाई विक्षिप्त बनायो, उनले भने। घटनाको भोलिपल्ट सामाजिक सञ्जालमा भिडियो देखेपछि प्रहरीले मिश्रलाई पक्राउ गरेको छ। उनी विरुद्ध अमानवीय अपमानजनक व्यवहार कसुरमा मुद्दा चलाइएको डीएसपी गिरीले बताएका छन्। अमानवीय व्यवहार गरिएका नदाफ मिश्रले पाएका ठेक्कामा मजदुरी गर्दै आएका थिए। रमजान मनाउन निर्माण व्यवसायी मिश्रसँग काम गरेको ज्याला मागेपछि नदिँदा उनले काम गर्दै गर्दा एउटा औजार लगेका थिए। औजार लिएर आएपछि पैसा दिने भन्दै गाउँमै रहेको शिव मन्दिरमा बोलाएर चोरीको आरोप लगाउँदै मिश्रले कुटेको स्थानीयको भनाइ छ। नेपाली काङ्ग्रेसबाट तनहुँ क्षेत्र नम्बर 1 को उम्मेद्वार बनेका गोविन्द भट्टराईले गरिब परिवारलाई पानी र बिजुलीको निशुल्क व्यवस्था गर्ने प्रतिबद्धता गरेका छन्। 10 वैशाखमा हुने उपनिर्वाचनका लागि क्षेत्र केन्द्रित घोषणापत्र सार्वजनिक गर्दै भट्टराईले मेडिकल कलेज स्थापना गर्ने प्रतिज्ञा गरेका छन्। 5 वर्षभित्र सबै घरमा खानेपानी र बिजुली पुर्याउने प्रतिबद्धता गरेको उनले बताएका छन्। पालिकाले प्रवाह गर्ने सेवालाई नागरिकको घर घरमा पुर्याउने व्यवस्था 5 वर्षभित्र गर्ने उनले सङ्कल्प गरेका छन्। तनहुँमा एउटा सरकारी मेडिकल कलेजको स्थापनालाई प्राथमिकतामा राखेका उनले तनहुँमा प्रसुति, क्यान्सर, मृगौला वा बाल सम्बन्धी विशिष्टकृत अस्पताल समेत स्थापना गर्ने उल्लेख गरेका छन्। जिल्लाको यातायात पूर्वाधार विकासमा विशेष जोड दिएका उनले प्रतिबद्धतामा शालिग्राम करिडोर, दमौली घुमाउने बुद्धसिंह मार्ग, त्रिशुली करिडोर आदिलाई 5 वर्षभित्र स्तर उन्नति सक्ने उल्लेख छ। ब्यास र पुलिङराङ मार्ग, घाँसीकुवा अङ्गेरी भन्ज्याङ मार्ग, छिङ्केश्वरी मार्ग, केशवटार मार्ग आदिलाई पनि 5 वर्षभित्र स्तर उन्नति सक्ने प्रतिबद्धता छ। प्रतिबद्धतामा ब्यासभूमिलाई त्रिधाम र भारतसँगको व्यापार नाकासँग सहज रूपमा जोड्ने, बुर्सङ्गी मार्गमै जोडेर द्रुत मार्गको परिकल्पना पनि छ।